Hello, good morning, good morning, नमस्ते नमस्ते बुईपालि बुहारीको तर्फबाट हजुरहरूलाई। ल हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? ल म पनि एकदम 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 सन्चै छु। म चाहिँ सधैँ नै भ्लग बनाउने गर्दछु र तपाईँहरू सबैलाई चाहिँ बुईपालि बुहारि युट्युब च्यानलमा चाहिँ एकदम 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 welcome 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 गर्न चाहन्छु। ल हजुरहरू सबैजना के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? ल हाम्रोतिर चाहिँ अब धान काट्ने सुरु भइसक्यो नि त। अब धान काट्नु सुरुमा चाहिँ आजदेखि सुरु गर्नुपर्ने, अनि त्यही भएर चाहिँ म चाहिँ यतै खानासाना तयारी गर्दैछु नि त। यता मासु पकाउँदैछु, यता चाहिँ यो ढिँडोको बाहन बनाउँदैछु। भात चाहिँ यता पाकिसकेको छ। ल आज चाहिँ छिटो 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 पकाएर खाएर चाहिँ मेलो जानु भनेको, अब ढिलो भइसक्यो नि, ढिलो भात भइसक्यो। उता सुँगुर चारोहरू पकाउँदै गर्दाखेरि पनि अब ढिलो भयो नि त। अनि त्यही भएर चाहिँ अब म चाहिँ छिटो छिटो गर्दैछु। अब एक दुईजना खेताला पनि छ, सघाइदिन्छु भन्नुभएको छ, अनि उहाँहरू पनि अब आउन लाग्नु भएको छ। अनि त्यही भएर चाहिँ अब म चाहिँ छिटो छिटो खाना खाएर चाहिँ हामी मेलोतिर जानु। छोड न यहाँ किन चाहिँ बस्नु पऱ्यो हौ। म चाहिँ यता खान्ते पिन्तेको लागि चाहिँ यता तयार गर्दैछु नि त। Ready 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 1 2 3 go बनाउँदैछु। सरप्प सरप्प सरप्प। अब यता चाहिँ म चाहिँ हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ,
ढुङ्गा छ नि।
अदुवा अदुवा अदुवा, अनि यता चाहिँ लसुन छ। लसुन चाहिँ कसले
म ज्याकेट खोल्दै आउँछु है मोमो।
के न ज्याकेट खोल्ने, हिरोनी हुनुलाई होला
होइन होइन
दिल मेरा भित्रको उलेलो टमाटर बहिनी,
टमाटर कहाँ छ?
भित्र हेर न, त्यो तिमीले पढेको गरेको ठाउँमा त्यो नाङ्लोमा छ। सबै ल्याउ न सबै, यहाँनिर त्यो ऊ भइसकेको छ, अब धेरै पाकिसकेको छ। नुन लगाइदिएको है मासुमा चाहिँ मैले। सबै कुहिएको छ। सुँगुर चारोमा लगाइदियो, त्यो नाङ्लो पनि लिएर। हाँ लु ल्याउ, त्यो भए पनि लु।
यो चाहिँ दुलो परेको छ। म दुलो परेको खानु मन छ
उ त्यहाँ टेपहरूलाई टिप्दिएको ल्याउ ल्याउ अलिक। बोली मरस हुन्छ। अलिक धेरै ल्याउनु पर्ने।
अब यो कतिवटा ल्याउनु?
बोलो
एउटा
फेरि मैले चक्कु कहाँ ठुक्का यहीँ राखिदिँदैछु नदेखेर।
देख्नुभयो?
हात धोएर आएर लु, त्यो काट काट प्याज काट काट उता छ।
यो
हात धुनु जाऊ न तिमी चाहिँ पहिला हात धुनु जाऊ। यो टमाटर पनि धोएर ल्याऊ है।
यो
एउटा बोटकोमा उहीँ छ, बोटकोमा ल्याएर ल्याऊ।
यो त यस्तो दुलो परेको छ, म
हो त्यतिले पुग्छ, त्यतिले ल्याइजाऊ न, भइहाल्यो त।
यो मात्रै
चाहिँ अर्ग्यानिक हुन्छ है, मसला हुन्छ हाम्रो यतातिर चाहिँ धनियाँ जिरा अनि अदुवा लसुन भयो भने चाहिँ एकदम मिठो बास्ना आउँछ नि त। अनि त्यही भएर चाहिँ म अरू चाहिँ मसलाहरू चलाउँदिनँ। उता उता फर्केर गएर नै
अनि यो
बोटको ल्याऊ भनेको होइन, बोटकोमा लाएर ले, बोटकोमा थाल बाँड। एकदम अर्ग्यानिक हुन्छ नि त, एकदम मक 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 बास्ना आउँछ। अनि त्यही भएर चाहिँ अचार पिसेको अचार होइन मसला। त्यो बसेर घरिघरि त ए गर्नु पर्यो।
अचार बनाउने एक ढिँडो बरे खोर्सानी लगाएर चट्ट अचार बनाउने। टमाटरको अचार होइन बहिनी? टमाटरको अचार मिठो लाग्छ के?
हुँदैन खाने।
के न
खुर्सानीले डल्लै हुन्छु म।
चारोमा आएको फुका न बहिनी। चाहिँ मैले काडे धनियाँ लिएको छु। काडे धनियाँ चाहिँ मलाई एकदम मनपर्छ नि त। यो काडे धनियाँ चाहिँ होइन एकदम मिठो लाग्छ। के भएर चाहिँ आँखा पोल्यो?
फुक्दा फुक्ने।
के फुक्दा? ज्या धोएर ल्याउनु यहाँनिर अचार उघाउनुलाई।
अचार उघाउनुलाई। मैले यो टमाटर चाहिँ यो तपाईँले नफ्याँक्नु है।
चम्ची चाहिँ ल्याउँ न। यहाँ लु चम्ची चाहिँ।
मैले तिम्रो ड्रेसको जुत्ता धोवा न हौ। अहिले चाहिँ सुप अचार कस्तो भयो चाख्नु पर्यो।
त्यतिखेर कति किन्ने?
मिठो भएछ अचार, यम्मी भएछ हो बहिनी, यम्मी। ढिँडो पकाउन थालेँ म चाहिँ यम्मी तरिकाले। हेर्नु पर्नु, यम्मी तरिकाले ढिँडो पकाउनु किन पकाउनु? पाक्दैछ यता तिहुन, यता ढिँडो।
त्यो चाहिँ मान्छे।
अब भात सात खाइसक्यो नि त, घरमा चाहिँ पाहुना थियो, अनि त्यही भएर चाहिँ अलिक ढिलो भयो भात सात दिनुलाई। अनि त्यही भएर चाहिँ अब भात सात खाएर चाहिँ यता धानबारीतिर लागेँ म चाहिँ। खेत लाग्ने बेला भइसक्यो, म चाहिँ ढिलो भयो नि त, अनि त्यही भएर चाहिँ अलिक छिटो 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 जाँदैछु। यस्तै हो, हतारको बेलामा खुट्टा लतार भन्छ नि, त्यही हो। ए ढिलो भयो, धानबारीतिर लागेँ टोको सोको बोकेर। ल हाम्रो धान चाहिँ यस्तो बनाइदिएको छ है हावाहुरीले। यसपालि तिहारमा मौसमले पनि जाडो सिकाएछ, त्यही भएर चाहिँ सबै धानहरू यसरी लडाइदिइरहेछ, जुम्मै सुताइदिएको छ नि त, त्यही भएर लडी बढी गरिरहेछ हाम्रो धान त। यतातिर चाहिँ अस्ति काटेको। ल हो, हाम्रो चाहिँ धानबारीतिर आइपुगेँ म चाहिँ। धानबारी चाहिँ यस्तो छ। यी गैरी खेतको सिरै हान्यो वर्षायामको धरौतीले। डोकोमा चाहिँ जाँड पानी ल्याएको, जाँड पानी ल्याएको जस्तो मेरो मन। यहाँ अघि पो काट्नुपर्ने रहेछ हौ। शिर पर्यो। अब झन्डैले लड्यो हौ हना।
अबुइ हो, ड्रुक्क उफ्रिएर सुरुक्क यतातिर काट्ने। धान गर्ने धान काट्ने खेतालाहरू चाहिँ ठग्दैछ है आज।
पुरा दुईटा ढाक हानिसकेको त।
हो, दुईवटा ढाप त दुईवटा ढाप देखाउनु पऱ्यो उसले गरेर काटेको यहाँनिर। सानो कान्छोले काटेको दुईवटा ढाप यहाँ हेर्नु है, यहाँ फेरि कत्रो छ त। राम यताको खेतालेहरूले चाहिँ काट्दैछ यहाँनिर। ल खेतालेहरू चाहिँ अल्छ्याइसकेको छ है आज। ठग्यो क्या मिचुङले, ठग्यौ क्या? अलिक छिटो काट भनेको नि, खोइ त यति काटिरहेछ नि, धेरै नठग है। खोइ ठग्यो ठग्यो जस्तो लाग्यो।
यति आउनु भन्दैन त भाइ।
पछि
कहाँ आँटिन्छ हौ यहाँनिर चाहिँ अब?
के भएर
उतैबाट काट्नु, उतैबाट एकै ठाउँबाट त अनि हात ठोकिन्छ नि त नि।
यहाँनिर चाहिँ तपाईँहरू तल उताबाट आउनु न, उता उता जानु उता।
अनि
कता उता उता होइन यता झर्नु के
न त जे भए पनि यो गर त हो नि यहाँ त यतापट्टि काट्दै आउनु के ढलेकोपट्टि सजिलो हुन्छ।
काट्नु न काट्नु नकराई।
त्यसो बाठै बाठो त हो, लाटो त छैन नि त हौ यहाँ त। अनि मिलेर काट्नु नि, मिलेर।
यो गरा काट्नै पर्छ क्या, उतो माथिल्लो गरा माथिल्लोले उ ढाकिरहेको छ।
यता नानालाई यता न उता
बिचरा एक थुङ्गा फुल टाउकोमा चढाइहालेर लेख्दै ऊ काट्दैछ ऊ नम्र भएर।
आउनुलाई त लाग्छ नि हौ समय भाइ, कस्तो तपाईँको नि यो भनेर
ल नठगी काटौँ है खेतालाहरू।
त्यहाँ ऊ चेप्टिनै परेर हेर्नु न त्यहाँ ऊ त्यो भाउजूहरूको बिचमा यहाँ तपाईँको बुढा छ अनि यत्रो गरामा
ल मेरा बुढाहरूलाई त भाउजूहरूले चेप्टाउनु पर्ने, चेप्टाउनु न त नि बिचमा राखेर, भाउजूहरूको बिचमा बसेर काट्नु खोजेको होला नि।
त्यसरी लिएर जान्छ के।
त्यही त होला र त नि, टाङ्नु के टाङ्नु भन्दै
अनि तपाईँ के
ठुलो गरा भए पनि है भन्नु।
मलाई त कुर्सी नै चाहिने भयो त बुढी।
काम नकाज अनि के छ त नि, ठगेर बुढीले ठगेर खाएर हेर न, बुढी ठुलो भएको ठग्यो खायो, काम गर्छु भन्छ, एक मुठी घाँस काट्छ दिनभरिमा। हामी चाहिँ खाजा साजा खाएर फेरि यतातिर धान काट्नु लाग्यौँ है।
खाना त्यहाँ हाल्दै बिर्सिहाल्यो भन्नु।
खाजा चाहिँ भुँडीभित्रै छ, खाजा चाहिँ भुँडीभित्रै छ।
खाजा चाहिँ देखाउनु बिर्सी गएछ होइन। यत्रो भुँडी चाहिँ कसरी भयो त? काटा बुढा घाँस स्याप स्याप है,
मजाले खान्छ त्यस्तो त।
काला कुलुक खान्छ होइन है।
काला काला कुलो खाइदिन्छ यो घाँस त।
यो पो धान त राम्रो फल्यो कि
मार्सी धान यसपालि फलेको छ के?
त्यो चाहिँ के हो?
हाँ, यो त खोइ कहाँ के धान हौ यो त?
यो चाहिँ कुन धान?
हाम्रो धानको नामै थाहा छैन।
यो धानको नामै थाहा छैन हाम्रो।
त्यो नामले गर्दा खानु
सबै धान चाहिँ लडीबडी खेलेर
यो नयाँमा चाहिँ मकै
तपाईँ पार्ने हो क्या? कहिलेलाई भन्नु हो त तातिएर?
भोटलाई भने म पनि पारालु चाहिँ आउनुपर्ने छ।
ए हामीलाई एक माना दिनु न, घोटमा पार्नुहुन्छ भने। धान झन्डैलाई काटिसक्यौँ हामीले चाहिँ यतातिर। केही भन्नु छ?
छैन छैन, हात काटियो नि त।
केही भन्नु छैन होइन?
छैन।
छैन। झन्डैले काटिसक्यौँ, यता दुई गरा छ खेतालाले ठगेर है।
र पो यत्रो सकेको त ठगेर
अनि दुईवटा तिनवटा मात्रै बाँकी रह्यो। यसो चाहिँ उता माथिल्लो फोक्टा पनि छ त नि, बिर्सेको पो म त।
अनि त्यत्रो काटेको भनेर उता चाहिँ देखाउनु न कति काट्यो।
उताको त कहाँ देखाउनु हो, उताको त देखाउनै हुँदैन नि।
अनि यत्रो काट्ने खेतालाले ठगेर त्यहाँदेखि यहाँसम्म भन्नु देखाउनु छैन।
नकाटेको नकाटेको यति काटिसक्यो लु, देखाएको त लु छ्या भन्दैछ होला मन मनमा।
भिडियो रे अब।
भिडियो रे।
नुन।
हामी चाहिँ धान सान काटिसकेर पनि घर आइसक्यौँ, सक्नु चाहिँ सकेको छैन आजको लागि चाहिँ। अब भोलि चाहिँ फेरि काट्नुपर्ने छ भन्दै चाहिँ हजुरहरूसम्म चाहिँ मेरो भिडियो यहीँनिर इन्ड गर्न चाहेँ। Bye bye.